किन त्यो बच्चा सानो थियो नि त, त्यो बच्चाहरू कसरी हुर्कायो त मेरो भाइले?
किन भाग्नु त?
यत्रो
के भन्नुहुन्छ?
उसले जन्माएको हो कि होइन?
फेरि 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4 वर्ष, 4.5 वर्ष भइसक्यो।
80,000 देखाउँछ त्यो फरवर्डको त।
होइन, 80,000 होइन है, त्यो 70,000। अहिले फरवर्डलाई उयोले बोलाउँदा पनि हुन्छ।
तर होइन होइन, म त्यो हेर्न पनि जान्दिनँ पनि।
जस तपाईँले 30,000 भनेर
उहाँले त्यसो भन्यो ठिक
कुरा धेरै लम्बाइ चौडाइ नगर्नु, ठिकै छ। म माई मारिदिन्छु, मेरो भाइ बुहारीले खाएको यो मेरो पैसाहरू म माई मारिदिन्छु, तर किस्ता चाहिँ मेरो बुहारीले तिर्नुपर्छ।
धरानी धरानी भोलि अब
सबै बेला भएर चाहिँ तास खेलेपछि होइन, दुःख नगरेको त होइन, मेरो आँखाले देखेको छु, मैले पनि देखेकै छु, मैले पनि हेरेकै छु।
कुटेर खेदाएपछि त हिँड्नुपर्छ त त्यो त। तपाईँलाई मैले कति भन्थेँ भन्नु त, मलाई यस्तो यस्तो भाइले यस्तो भन्दाखेरि
मेरो बुहारी भनेर मैले पनि कति माया घर जेठी भनेर कति मैले सम्झाएँ। ऋण व्यवहारको बारेमा पनि ल मै जिम्मेवारी हुन्छु, मेरो भाइले कुट्छ पिट्छ मै जिम्मेवारी हुन्छु, मलाई नै भन, मैले भनेको थिएँ होइन।
म त तिर्दिनँ, म त नतिर्ने। मेरो माइतीबाट पनि पैसा खाएको छ,
त्यसो भए कसले तिर्ने,
ए आयो
यसले खाएको छ, मेरो
कसले तिर्ने त्यो पैसा?
माइतीबाट पैसा कहाँबाट खायो
माइतीबाट ल्याएको छ।
त्यो बिलले न
मैले
अब अर्को कुरा के भने किस्ताबाट तपाईँले कति निकाल्नु?
के के गर्यो, मैले पठाएको हो नपठाएको होइन,
किस्ताबाट त एक ठाउँबाट 70,000 80,000 मागेकोमा 70,000 मात्रै दियो।
यहाँ तिनवटा किस्ता रहेछ, तिनवटा रहेछ।
तिनवटा किस्तामै होला नि त।
हजुर, तिनवटा किस्ता छ होइन।
त्यो पैसा के गर्नुभयो?
त्यो किस्ता भनेको हेर्नु है, नानीलाई एडमिसन गर त्यही पैसाले, लुगा किन्दे भने त्यही पैसाले, र खालि अनि ऊ त्यो पैसा के मैले खाएँ?
खुबै गरिस् मासारा नहुने कुरो। किस्ता कहिले पसेको के गरेको, किस्तामा कहिले पसेको के थाहा होला।
अनि उसैले लुगा किनिदियो भने त्यही पैसाले, लुगा किन त्यही पैसाले।
म काठमाडौँ हुँदाखेरि त्यो ठाकुरसिंहले साइन गराएर चाहिँ 30,000 निकाल्छु है भनेर किन 80,000 निकालिस् भन् त?
ठाकुरे आएको थियो, मैले
ठाकुरेलाई साइन गराएर निकालेको कति थियो,
मलाई चाहिँ 30,000 निकालेको छु भन्छ, 80,000 निकालेको रहेछ त्यहाँनिर।
उसैले भनेको, सुन्नु है दिदी, उसैले भन्यो
म छक्क पारेँ यार।
मित्रहरू
ठाकुरेलाई लैजा साइन गर्नु भनेर अटोमा उसैले हालिपठाएको फोन गरेर। अनि ठाकुरले भन्यो, अहिले ठाकुरे ल्याउनु यहाँ, ठाकुरे ल्याउनु न यहाँ,
मैले फोन गरेँ कि तर मलाई चाहिँ 30,000 भन्यो क्या।
अनि सुन्नु नि, अनि कति
यसो नि लु यहाँ सुन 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 सुन
ठाकुरे ल्याउनु न त।
अब भोलि हो ठाकुरे सर सुन्नु होइन।
त, ठाकुरे छँदैछ कि उसले के भन्यो भने मैले हो काठमाडौँबाट एकछिन काठमाडौँबाट मलाई यसले कल गर्यो अनि अलिकति घर खर्च चाहियो, कसलाई साइन गर्नु पठाउने भनेर भन्यो।
अब यहाँ सुन्नु, उहाँको शाखा यहाँ खुल्छ अरे।
अनि म ठाकुर दाइले भने साइन गरिदेऊ न त बुहारीलाई भनेर पठाइदिएँ। म 30,000 निकाल्छु भन्यो है, के को 30,000 रहेछ त, 80,000 निकालेको रहेछ।
हो,
अनि पछि त्यो टेम्पो उयो अटोमा आएन क्या, यहाँ तिनवटा अटोमा आएर त 30,000 मात्रै अरे त कति छ त अब दिनुपर्ने भनेर भन्दाखेरि त 80,000 देखाउँछ त्यो फरवर्डको त।
होइन होइन, 80,000 होइन है, त्यो 70,000। अहिले फरवर्डलाई उयोले बोलाउँदा पनि हुन्छ।
तर होइन होइन, म त्यो हेर्न पनि जान्दिनँ पनि।
जस तपाईँले 30,000 भनेर 70,000 निकाल्नु भयो,
उहाँले त्यसो भन्यो ठिक छ, 70 होस् कि जसुकै होस्।
अँ
पछि मात्र थाहा हुन्छ है।
किन ढाँट्नु भयो त श्रीमानलाई?
होइन हौ, त्यसमा होइन, अर्को किस्तामा चाहिँ 30,000 निकालेको हो, अर्को किस्तामा चाहिँ
होइन यही हो
भनेपछि जम्मा कति चाहिँ रहेछ हाम्रो
अनि त्यो पैसा के
नभए किन
किस्तामा?
गरेको हो?
ठाकुरले चाहिँ हेर्न मलाई उयो गर त।
त्यहाँ एउटामा 30,000 निकालेको छ, एउटामा 20,000 निकालेको छ, एउटामा 50,000 निकालेको छ, एउटा 70,000 निकालेको छ।
मैले पनि पठाएको पैसा के गरेको हो?
भने चारवटा किस्तामा
ए होइन, एउटा होइन, तिनवटा मात्रै हो जम्मा।
दिमाग
दुर्गाको नाममा
जम्मा तिनवटा निकालेको
दिमाग खुस्किसक्यो के हो?
हजुर,
छ होइन?
यत्रो पठाएको छु।
साराबाट 30,000,
हो। अर्को फरवर्डबाट
मलाई चाहिँ मलाई जीवन विकासबाट 20,000 होला, फरवर्डबाट 70,000।
भनेपछि लगभग 1 लाख बढी रहेछ होइन? अब त्यो पैसा केमा युज गर्नुभयो?
अब त्यो पैसा त हेर्नु न, अब सबै अब खानुमै भनौँ उता भनौँ, त्यही पैसाले कुद्यो, काठमाडौँ कुद्यो त्यही पैसाले, पासपोर्ट बनायो त्यही पैसाले होइन, बाहिर जान्छु भन्नुभयो,
अब जे गर्ने गरे पनि मेरो भदाइ भदाइनी कतिको बेला छोडेको थियो। अब बाउले भनौँ,
होइन, कहिले पनि होइन, कहिले
त्यसैमा त गयो नि।
बाउले पैसा
पनि होइन, पासपोर्ट त्यहाँ
पासपोर्ट त के पैसाले बनायो?
पाएपछि त्यो किस्ता आमाले तिर्नु पर्यो।
पैसाले होइन, त्यहाँ पठाएको छ पैसा, बिलमा छ, दिदीले पठाएको पैसा।
पठायो।
ए दिदीले पठाएको मबाट बनाएको
दिदीले पठाएको त सबै घरमा खर्च मात्रै भएको छ, सबै खर्च भएको छ।
ठिक छ, हामी भिडियोको अन्तिमतिर छौँ होइन?
ल ठिक छ, घरमा खर्च भए पनि ल
ठिक छ, यो घरमै खर्च भयो, ल यो
खायो
अनि
खर्च भयो, ठिक छ।
आमामामा, के साह्रो खाएको त घर खर्च पनि।
खाने चलाउने तपाईँ दुईजना श्रीमान श्रीमती, आजसम्म तपाईँहरूको सम्बन्ध विच्छेद भएको छैन, हो कि होइन?
अनि यहाँ सुन्नु, उहाँ
हेर्नुहोस् लु, अब बच्चाहरू मसिनो दुईजना बुढाबुढीले के साह्रो खाएको त पैसा पनि।
सुन्नु न, अब तपाईँहरूको दुईजनाको सम्बन्ध विच्छेद भएको छैन होइन, हो कि होइन?
अब के गर्नु त्यो
हजुर,
अब त्यो पैसा कसले तिर्ने?
किस्ता, त्यो बच्चा म होइन भने त्यो बच्चाहरू के हुन्छ, तिमीहरूको बच्चाहरू
दिदी एकछिन ल, त्यो पैसा कसले तिर्ने, कसको जिम्मेवारी हो तिर्ने?
के गर्ने हो?
अब उहाँकै जिम्मेवारी, उसैले निकाल्नु लगाएको,
ए मैले पो भने
उसैको जिम्मेवारी हुन्छ।
अनि उहाँले निकाल्न लाउँदाखेरि
भेट्छ
खालि
खर्च चाहिँ कसको भयो,
अब निकाल्नु
सबै
कसले गरेको?
लगायो यस्तो हो, त्यो बच्चा एकजनाले पाल, एकजनाले किस्ता तिर,
पैसा निकाल्नु जा मलाई नै भन्थ्यो, पैसा खोज्नु जा मलाई नै भन्ने, उसले एक रुपियाँ खर्च गर्थेन, सबै मलाई नै उयो गर्थ्यो। त्यहाँबाट मैले खोज्थेँ ल्याउँथेँ तिर्थेँ, खोज्दै ल्याउँथेँ तिर्थेँ, त्यहाँबाट अर्को किस्ता निकालेर अर्कोले बुझाउँथेँ, त्यहाँबाट फेरि अर्कोले निकालेर अर्कोले बुझाउँथेँ, त्यसरी घुमाउँथेँ म व्यवहार। र कसले तिर्छ त अनि?
ए अनि मैले पो तिर्नुपर्ने त्यो त।
अब
ए होइन
उहिलेको कुरा खुइलेर गएको
कसले तिर्छ अब त्यो,
भेट्छ फेरि
गरिराख्छन्।
कसले तिर्छ त अनि?
फोन नगर साला।
अचम्म छ ल।
मैले तिर्नुपर्ने के? मैले बाहिर लगेर खर्च गरेको मलाई तिर्नु ल सुहाउँछ त?
अनि उहाँले त बाहिर खर्चै गर्नुभएको रहेछ त, सबै घर खर्चैमै गएको रहेछ त।
के गर्थ्यौ त? मुखै छैन, खाने मुखै छैन। अब पैसा रातो थियो कि सेतो थियो? अब उसले थापेको म जान्नु मैले पो जान्नु के
होइन, यस्तो के एउटा श्रीमान र श्रीमती
अब मेरो बुहारीले घरैमा लाग्यो भन्छ।
भन्यो नि, यसले के भनेको
बिच अन्डरस्ट्यान्डिङ हुनुहुन्छ खर्चमा होइन।
होइन?
तपाईँहरूको अब तपाईँ कमाउनु हुन्न रहेछ, उहाँले ऋण पान गरेर भए पनि खर्च चलाउनु भयो, हो कि होइन?
ठिक छ, घर खर्च भयो त्यो त जे हो सहमति भयो र दुईजनाले मिलाएर तिरौँला भन्ने कुरो मलाई पो दिनु लाउँदैछ फेरि।
होइन, उहाँले त लिएर हिँड्नु भएको रहेन रहेछ नि त। सुन्नु न, उहाँले त लिएर हिँड्नु भएको रहेन रहेछ नि त।
लिएर हिँड्यो कि के गर्यो के थाहा मलाई, झन् मलाई त झन् साह्रो त्यस्तै कुरो गर्नु पऱ्यो नि त। उसैले तिम्रो सबै त्यहीँ छ, फोटो सोटो सबै छ।
मैले लिएर हिँडेको छैन, मैले त्यो 850 रुपियाँ मैले लिएर हिँडेको छु। त्यहाँभन्दा मैले कपडा पनि लिएर हिँडेको, कपडा दुई जोड लिएर हिँडेको छु, सब कपडा त्यहीँ छ, सबै त्यहीँ छ।
850 लग्यो कि कति लगी छ है, त्यो 1000 रुपियाँ चाहिँ मैले तिर्दिएँ, त्यो के छैन।
त्यो घर खर्च भएको तपाईँले त हिसाब गर्नै मिलेन नि। घर खर्च त घर खर्च भएको नि, तर उहाँले मोज मस्तीमा उडाएको कसै नाठोलाई दिएको छ भने भन्नुहोस् न। त्यो छ तपाईँसँग प्रमाण?
नाठोले दियो कि घर खर्च भयो के थाहा मलाई त। अब म अब त्यत्रो काठमाडौँ बस्दा एक महिना काठमाडौँ बस्दाखेरि त्यत्रो त्यस्तो बिगारेको रहेछ।
हुनु प्रमाण छ कि छैन?
मेरो घरमा मात्रै त्यत्रो खर्च भयो त, मेरो छोराछोरीले मात्रै खायो त।
ल ठिक छ, हामी अन्तिमतिर छौँ होइन।
यहाँ सुन्नु, यहाँ हेर्नु, यहाँ सुन्नु, अब यहाँ सुन्नु,
तपाईँ के भन्नुहुन्छ?
तिनटै संस्थाको गरेर चाहिँ 1,26,666 रहेछ।
त्यो चाहिँ कसले तिर्ने,
अब कसले तिर्ने होइन त्यो कुरा भनेको एउटा किस्ता चुक्ता हुनु लागेको छ, दुईवटा किस्ता, एउटा किस्तामा दुईचोटि तिरेको छु होइन, अनि एउटा किस्ता तिन किस्ता छ।
यहाँ सुन्नु। अब जे होस् चिठी यहाँ सुन्नु। अब किस्तावालेसँग भोलि भेट्नु होइन, किस्तावाले माथिको तिमीहरूको किस्ताको शाखा यहाँ बिरकचोकमा पुन रहेछ अरे होइन। त्यो किस्ताको एकजना बहिनी यहाँनिर आज आएको पनि थियो हो।
यहाँ दमकमा पनि छ।
त्यो किस्ता यसो गर्नु, अब मेरो भाइसँग गरी खाँदैनौ भने अझै पनि मेरो ढोका मेरो बुहारीको लागि खुल्लै छ मेरो होइन।
ए
मेरो भाइ बुहारी भन्छु है, मेरो भदै भदैनी मसिनो छ, तर ठिक छ, यो कुरा धेरै लम्बाइ चौडाइ नगर्नु, ठिकै छ। म माई मारिदिन्छु, मेरो भाइ बुहारीले खाएको यो मेरो पैसाहरू म माई मारिदिन्छु, तर किस्ता चाहिँ मेरो बुहारीले तिर्नुपर्छ सबै। किन त्यो बच्चा सानो थियो नि त, त्यो बच्चाहरू कसरी हुर्कायो त मेरो भाइले?
किन भएको त?
यत्रो
के भन्नुहुन्छ?
उसले जन्माएको हो कि होइन
फेरि 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4 वर्ष, 4.5 वर्ष भइसक्यो हो कि होइन त?
कि आमै होइन भनोस्?
अनि अब के गर्दै बस्यो त यत्रो वर्ष? म माई मारिदिन्छु, तिमीहरूलाई पठाइएको पैसा ठिक छ, म माई मारिदिन्छु, दिनु पर्दैन, तर यो किस्ता भनेको एकदमै नराम्रो हो, मेरो भुत्तैले पनि मन पर्दैन यो किस्ता। यो किस्ता जेठीले तिर्नुपर्छ। त्यो भदै भदै नि कत्रो छोडेको थियो, यसरी भित्र पक्रेर यसरी उभिएको मात्रै मेरो भदैनी मैले छोडेको थिएँ। 3 वर्षकोमा आमैले छोडेर गयो, दुध खाँदै गरेको। अनि मेरो भदाइ पनि सानै नै थियो, अहिले ठुलो भयो होइन। अनि अब यो उसको बाउ पनि आमै जस्तो दिमाग गरेर हिँडेको हो भने त्यो बच्चा कसले पाल्थ्यो? म पनि थिइनँ, अनि कसले पाल्थ्यो लु भन्नुहोस् त। अनि अब बाउले बच्चा राख्ने हुर्काउने काम भयो होइन, त्यो मेरो बुहारीले गरेको हो किस्ता, त्यो भाइसँग सल्लाहले निकालेको किस्ता पनि त्यो सबै बुहारीले तिर्नु।
के भन्नुहुन्छ सक्नुहुन्छ?
मेरो हिसाब, मेरो हिसाब सुन्नु, मैले खाएको होइन, अब सबैजनाले खायो खाएनौ त्यो थाहा छैन, किस्ता जेठीले तिर्नु, बच्चा यसले हुर्काउँछ, यसले पाल्छ।
म त के कसरी, म कसरी सबै तिर्छु के? मैले मात्रै सबै खाएको भए पो मैले तिर्छु त। मैले खाएको छु र हुर्काउनु पर्यो त अनि,
हुर्केछ कि यत्रो त भयो, 4 वर्ष भयो।
अब हुर्काएको पनि छ, जन्माएर गइहाल्यो त्यो,
अनि हुर्काउनु त पर्यो त अनि। आमालाई चाहिँ कुटेर खेदाएपछि हुर्काउनु पर्छ त अनि,
कसले चाहिँ कुट्यो?
अब बेहोरा हुनु पर्यो नि त।
कुटेर खेदाएपछि।
केटा केटी भेला भएर चाहिँ तास खेलेपछि होइन,
भोलि धरान हिँड्ने, धरान हिँड्ने भोलि अब।
कुटेर खेदाएपछि त हिँड्नै पर्छ त त्यो त।
दुःख नगरेको त होइन, मेरो आँखाले देखेको छु, मैले पनि देखेकै छु, मैले पनि हेरेकै छु।
तपाईँलाई मैले कति भन्थेँ भन्नु त, मलाई यस्तो यस्तो भाइले यस्तो यस्तो भन्दाखेरि
मेरो बुहारी भनेर मैले पनि कति माया गर्थेँ, मैले छिरछिर धुधुर गरेँ, म बसिन्जेल गरेँ त, मैले हेरेको छु कि छुइनँ तिमीहरूलाई।
कति कति भन्थेँ मैले तपाईँलाई, मैले भन्थेँ भाइले यस्तो यस्तो गर्छ है दिदी भन्दाखेरि उसकोले भन्नु देऊ, भन सुहाएर बस भन्नुहुन्थ्यो तपाईँले।
अनि त्यो मेरो हिसाब तिर्नु पर्दैन। मैले कति भने नि त्यो त मिलेरै बसेको राम्रो, बुढाबुढीमा के
ल ठिक छ। हो, मैले किन कराउँथेँ?
कसरी मिलेर बस्नु?
हुन्छ के हुँदैन, हामी पनि अर्काको बुढी नै भएको हो, के भयौँ यस्तो कुरा हामीले कोसेली बोकेर ल्याउँछौँ, बाउमाइतीको इज्जत राख्नुपर्छ पर्दैन।
माइती जान्छु, ल एकछिन ल, माइती नै जान्छु, माइती जान्छु भन्थ्यो, माइती जाँदैन रहेछ, कहाँ जान्छ होइन? अनि खालि राति एकदम टाइममा नआउने, कोही बेला 12-1 बजीतिर आउने, 11 बजीतिर आउने।
अब किस्ता त अब भोलि नि, अब बस्ने नि यतै
अनि साह्रै साह्रै किन त यस्तो ढिलो हुन्छ त भनेर भन्छु। दिदीले सोद्धाखेरि यहाँ आएकै छैन होइन, आएकै छैन।
धरान जानु आऊ दुर्गालाई किस्तावालेले कस्तो बिचोक नानीहरू राति राति आउँछ र ल्याउन, मेरो बहिनी नै छ
त्यसमा अलिअलि डिस्कस भयो। अनि सबभन्दा अरू के होइन, यो तास खेल्ने बानीबाट चाहिँ हाम्रो डिस्कस हुन्थ्यो,
ठिक छ,
है, त्यो
त्यही हो,
अब
असिङले दुध खानु
त्यो
तपाईँको माग
खोजेको
होइन।
चाहिँ के हो अन्तिममा उहाँसँग?
माग के छ र अब उसले पर यिनीहरूमा अब त्यस्तो गरेर राखेको रहेछ। अब यो किस्ता तिर्ने थिएँ मैले
तपाईँको माग सर्टकटमा भन्नु न के छ?
सर्टकटमा कि अब यो किस्ता अब यसले तिर्छ, किनभने कि 4 वर्षको
किस्ता
मैले भनिहालेँ नि त यो कुरा।
कमाइले होस् यहाँ, यसले तिर्छ।
ल,
अनि मलाई के गरेको छ पर यिनीहरूमा होइन, उसले बुझाएको होला,
अब बाहिर गयो घरमा गर्ने छैन,
त्यो सायद अघि तपाईँले कुरा उठाइसक्नु भएको छ।
मलाई जा भनेको थियो। हजुर
काम गरेर अब नानीहरूलाई पाल्नु पर्यो, घरमा बस्यो वनमा गर्ने
तपाईँ के भन्नुहुन्छ यो अन्तिममा? के तपाईँ किस्ता तिर्नुहुन्छ?
म त
छैन, वनमा
किस्ताको पैसा
तिर्दिनँ, तिर्ने भने हपाप तिर्ने हो,
गयो घरमा गर्ने छैन,
हाफ हाफ त्यसो भए त्यो खर्च
पुरा त तिर्दिनँ
छोरीचेलीलाई तिर।
पठाएको पनि त्यो पनि हाफ नै बनाउनु पर्छ, थाहा छ जति पठाएको त्यो
ए
अहिलेसम्म तपाईँहरूको सम्बन्ध विच्छेद भएको छैन, तपाईँहरू सँगमा हुनुहुन्छ, जति पैसा खर्च भएको छ तपाईँले तिर्नुहुन्छ हाफ।
पनि, त्यो पनि त्यही हो। ठिक छ, त्यो किस्ता तिर्नु पर्ने मैले पनि तिर्नु पऱ्यो भने त्यो पनि तिर्नुपर्छ।
ए तिमीहरूको तिमीहरूको दिदीले पठाएको चाहिँ हाफ हाफ तिर्नुपर्ने, अनि यता चाहिँ मैले डोलो पुग्नु बोक्नुपर्ने, के मैले मजा मस्ती बाहिर खाएको हो र?
तिमीले पनि खर्च लागेको छ नि, तिमीले खर्च ए म तिर्छु त्यो, म तिर्छु त्यो, त्यो
मजा मस्ती
होइन होइन, सुन्नु न,
म तिर्छु,
खाएको छु र मैले?
उहाँ दिदीले पठाएको पैसा त उहाँले मिना गरिदिने भन्नुभयो त।
यसो गर्नु न, तपाईँहरूको सबै खर्च जम्मा गर्नु,
म तिर्छु। त्यो किस्ता त धेर छैन नि त, मेरो मात्रै 2,18,000 रहेछ, तिम्रो रहेछ कति 95,000।
त्यो किस्ता होइन, नानीहरू आमाले नराखेपछि होइन, बाउले
म तिर्छु बरु,
ल यसो गरौँ, ल हेर्नु
राखेपछि नानीहरू बाउको जिम्मा, किस्ता
म तिर्छु।
है, अब उहाँले राम्रो के भन्नुभयो भने दिदीले पठाएको पैसा जति जति छन् उहाँले तिर्छु भन्नुभयो।
आमाको जिम्मा। यत्रो 4 वर्ष पुरै कमाएर ल्याएन रहेछ त किस्ता तिर्ने पैसा के गर्नु?
तपाईँले किस्ताबाट निकालेको पैसा 1 लाख समथिङ 25,000 छ, त्यो तपाईँले तिर्नुपर्ने भनेर उहाँले भन्नुभएको छ उहाँहरूको तर्फबाट।
त्यही हो कि त्यो दुईवटा बराबर के भन्छ
तपाईँ यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
म त मान्दिनँ, सबै त कहाँ तिर्छु म,
कसैले ठग, एक किसिम ठग
कति चाहिँ तिर्नुहुन्छ त त्यसो
सबै त तिर्दिनँ म।
अब भोलि किस्तावालाले के गर्छ, अब
हुँदैन
अब किस्तामा कति नै छैन, त्यो सबै तिरिसकेको भन्दा पनि अब त्यो एउटा किस्ता चाहिँ सिँगै छ।
के भन्छ? अब
र त धेरै छैन रहेछ त, तिर न भइगयो त।
हो त तिर्नु नि त त्यसो
अनि त कहाँबाट अहिलेसम्म कहाँ गइस् त,
किन म तिर्छु? मैले कहाँबाट ल्याएर कमाएर तिर्नु? मैले मेरो कमाइ छ र म तिर्नुपर्ने? मैले माइतीमा बसेँ भने
ल
कहाँ गइस् ल भन् त,
कहाँ गएँ म? के
त्यसो
कहाँ गइस्
मैले कमाउनु
भए
कमाइ
पठाएको हो र मलाई?
त्यो कुरा नबाच्नु।
कहाँ गइस्?
माइतीमा बसेँ होइन, जेठीलाई मैले कुवेतमा हुँदाखेरि के भने मैले, जेठी आउनु होइन, जेठी आउनु जे होस्, जति कति कति वर्ष हराउँछ, बिछोट हुन्छ नि, 4-5 वर्ष त के यो त भर्खर आलो भन्नुपर्छ, कति कति छ नि।
कमाउनु गएको छु भन्थ्यौ त, पोखरामा बिस्कुट फ्याक्ट्रीमा काम गर्दैछु भन्थ्यौ, कमाएको होला नि त।
अनि त्यस्तो पनि मिलन गरेर बसेको छन्। तिमीहरूको व्यवहारहरू के गरेर तिमीहरूले यस्तो गर्यौ त, तिमीहरूको व्यवहारहरू के कसरी तिमीहरूको छुट्टा नाम भयो त, अब मिलेर बस आऊ भनेर मैले बुहारीलाई भन्दाखेरि म आउँदिनँ दिदी, किन आउनु, म बिहा गरेर गइसकेको, कतारमा मेरो बुढा छ, मलाई मान्छेले फिर्काउली भन्दैन, कसरी आउनु ल भन्यो। 2 वर्ष अगाडि पनि मैले भनेको हो भाइ, कुवेतदेखि मैले फेसबुकमा भेटेर मैले एक्सेप्ट गरेर निकालेर चाहिँ मेरो बुहारीसँग कन्ट्याक्ट गरेँ मैले। अनि जाऊ घर जेठी भनेर कति मैले सम्झाएँ। ऋण व्यवहारको बारेमा पनि ल मै जिम्मेवारी हुन्छु, मेरो भाइले कुट्छ पिट्छ मै जिम्मेवारी हुन्छु, मलाई नै भन मैले भनेको थिएँ होइन। तर मेरो बुहारी फर्केर नआउने भयो, म बिहा गरेर गइसकेको हो, कसरी म फर्केर आउँछु, मेरो बुढा कतारमा छ, म आउनु सक्दिनँ भन्यो। मलाई फिर्कौली भन्छ मान्छेहरूले भन्यो। फिर्कौली मान्छेले भन्दाखेरि लाज हुने मान्छे यत्रो मिडियामा हाल्दा चाहिँ लाज भएन, के हो यो?
तपाईँले त बाटै बन्द गर्नुभएछ उता जानेको लागि, ऋण पनि
अनि अब यो
भन्नाले
चढाउनु भएको रहेछ।
दुर्गालाई धरान जानलाई बाटै बन्द।
कुन बाटो भन्नाले?
उहाँले त तपाईँलाई एक्सेप्ट गर्नु हुँदो रहेछ नि त, तर तपाईँले बाटै बन्द गर्नुभएछ, अर्कैसँग बिहे गरेँ भन्नुभएको रहेछ।
अनि मैले के भने, ल ठिक छ मेरो भाइ भन्छ अब कतिमा भेटेको होला अब।
अब उहाँ सुन्नु, यो बिहेको कुरामा चाहिँ उहाँले भन्नुभएछ बुहारीले त बिहा गरिसकेको छ भनेर भन्नुभएछ दिदीलाई।
होइन होइन, म थाहा भएको पहिला नै,
दिदीले भनेपछि अलु
अनि अब मैले
थाहा भएको पहिला
दिदीले पनि के भन्यो भने बुहारी
के भन्नु,
केटैसँग गएको
तिमीले त बिहा गरिसकेको अरे त भन्दाखेरि कसले भन्यौ? भाइले भनेको भनेर भन्नुभयो दिदीले।
अब म त अब के गर्नु, म अब याद थिएन होला बुहारी भने,
भन्दाखेरि मैले लु दिदी अहिलेसम्म मैले बिहा चाहिँ गरेको छुइनँ, म माइतमा बाहिर बाहिर गएर हिँडेको छु र नानीहरूको माया पनि छ छनुको लागि, तर म जानु सकेको छुइनँ। तपाईँको भाइले मलाई रन्डी बालुनी भन्थ्यो, तपाईँलाई पनि थाहा छ भनेर भने मैले दिदीले।
ठिक छ, त्यो विषयमा हामी नजाउँ होइन।
भन्दाखेरि
दर्शकबिन, अहिले हामी यतिखेर सुन्दर हरैचामा छौँ, जहाँ चाहिँ दुर्गा प्रसाद राई र सोममाया राई बिचको आर्थिक हिसाब किताब मिलाइरहेका थियौँ र सायद सम्भवतः यो आर्थिक हिसाब किताब नमिल्ने अवस्था देखिरहेका छौँ।
पर्दैन आउँदिनँ म, यहाँ आइज र बोल त पनि हुन्छ त,
उहाँको दिदीले भन्दै हुनुहुन्छ म सबै पैसा, मैले पठाएको पैसा सबै म मिना गरिदिन्छु, तर बुहारीले निकालेको किस्ताबाट निकालेको पैसा चाहिँ बुहारीले तिर्नुपर्छ भनेर उहाँले प्रस्ताव राख्नुभएको छ।
भन्नुपर्ने कुरा यहाँ भने आइज र।
तर बुहारीले भने म पैसा तिर्नु सक्दिनँ, कहाँबाट तिर्ने भनेर उहाँले भन्नुभएको छ। र हामी थप जोडिन्छौँ, उहाँले अझ हामी क्लियरली गरौँ हिसाब किताब कसरी हुन्छ, के गरेर हुन्छ। उहाँहरू हाम्रो चाहना भनेको, मिडियाको चाहना भनेको उहाँहरू मिलेर बसुन्, उहाँहरूको राम्रोसँग सम्बन्ध होस् भन्ने हाम्रो चाहना हो। तर के हुन्छ हामी हेर्दैछौँ। अब हामी अन्तिमतिर छौँ होइन। तपाईँ के भन्नुहुन्छ? तपाईँको दिदीले, तपाईँको आमाज्यूले होइन, तपाईँको श्रीमानले तपाईँलाई भनिसक्नु भएको छ अब यत्रो पैसा पठाउँदा पनि होइन, अब तपाईँले किस्ताको मात्र पठाउनु तिर्नु भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ? 1,25,000 समथिङ छ,
म त तिर्दिनँ, म त नतिर्ने। मेरो माइतीबाट पनि पैसा खाएको छ,
त्यसो भए कसले तिर्ने,
ए आयो,
यसले खाएको छ, मेरो
कसले तिर्ने त्यो पैसा?
माइतीबाट पैसा कहाँबाट खायो?
माइतीबाट ल्याएको छ,
त्यो बिल ल्याएन
मैले
ल्याएको छ।
कति रहेछ त्यो
पहिला दिएको छु, मैले 1,10,000 पैसा पेल्टीमारीमा हालेको छु भनेको छौ है तिमीहरूले। त्यो पैसा खोइ खोज्नै पर्छ भनेदेखि मैले नदिएको होइन, पहिला पनि मैले दिएकै हो।
यसले कुन कहिले हाल्यो, कहिले हाल्यो,
म जेठीको हातमा 50,000 दिएको, अनि उपरान्त दुर्गाको हातमा दिएको, मैले 1,10,000 दिएको त्यो पैसा। त्यस्तो कुरा उही दिएको कुराहरू पनि निकाल्छौ भने माइतीबाट चामल लिएर खुवाएको यस्तो त्यस्तो भन्छौ भने त्यो कुरा पनि म निकाल्नु चाहन्छु नि होइन।
कहिले चाहिँ ल्यायो यो गालपाराले, कहिले चाहिँ ल्यायो?
पेटीमारीमा हालेको छ,
यसको इज्जत छ,
ल ल ल
काम गरेर पनि खानुपर्छ
यसको इज्जत छ रहेछ, माइती बारेको
दर्शकबिन, हामी
पर्छ
इज्जत राखेको भएको।
यसलाई फलोअप भिडियोको लागि राख्नेछौँ।
के हुँदै हिँडेको छ, यो सरम धरम छैन।
कृपया तपाईँहरूलाई लागेको जिज्ञासा यहाँ तपाईँले कुरा सुनिसक्नुभयो, दुर्गा प्रसाद राई, सोममाया राई र उहाँको दिदीको कुरा सुनिसक्नु भएको छ।
कहिले चाहिँ लिएको कुट 4 वर्ष तँ हराउने, त्यो किस्तामा तिर्दिनँ भन्छ।
हामी यो भिडियो यहीँ स्टप गर्दै तपाईँलाई थप फलोअपको लागि अर्को भिडियोमा भेट्नेछौँ।
अहिले हेर्न ऋण मिलेको के
हस्त, नमस्कार।